रुपन्देहीमा मुद्दा दर्ता।
सहकारीको सदस्य नै नलिएको मान्छेले उसले 90 दिन बसिकन सहकारीका नामबाट यो झमेला बोकिकन उसले करोडौँ रुपियाँ पैसा धरौटी राख्नु परेको छ। आफ्नालाई जोगाएको अर्कालाई सिद्ध्याएको देखियो, त्यो प्रतिशोध हो।
त्यो प्रतिशोध
सहकारीमा केही प्रमाण नभेटे पछाडि सहकारीको गएको पैसा त्यो पनि अनि त्यहाँबाट खर्च गर्ने व्यक्ति को भनेर कारबाही गर्यो। सहकारीकै डाइरेक्ट ठग्ने मान्छे चाहिँ फरार सूचीमा बाहिर बस्यो।
म्हणजे रविसँग लेनदेन हुन्छ यो सरकारमा अझै पनि।
हरेकसँग, रविसँग मात्रै होइन, राजनीतिक गतिरोध अस्तिकोबाट अहिले फेरि अर्कोतिर फर्किया छ। यद्यपि यो धेरै लामो जाँदैन,
बालेन शाहले त हानेको हानै छ नि त, जस्तै आज ओमकै कुरा गर्दा कतै पनि दायाँ हेर्नु भएन।
हो होइन, हेर्नै हुँदैन।
अब
सरकार ढल्दैन, सरकार जहिले पनि शेरचन्द ओलीको हो। यो सरकारमा अनुहार परिवर्तन हुन्छ, सरकार परिवर्तन हुँदैन। म त हरेक दिन गायत्री मन्त्रमा माफ माग्छु, यिनलाई गाली गरे फच्याओस्।
नेपालजी स्वागत छ त टिभीमा।
हजुर नमस्कार।
अब आज पनि जुन रवि लामिछाने प्रकरण भनौँ, सहकारी ठगी प्रकरणमा मुद्दा दर्ता भएको छ फेरि उहाँ लगायतका व्यक्तिहरूलाई रूपन्देहीमा, र अब यसपछिको कुरा भोलि उनी आफै उपस्थित हुने भन्ने कुराहरू पनि समाचारमा आउन थालेका छन्। अब यहाँ हेर्दाखेरि सम्पत्ति शुद्धिकरणको कुरा पनि छैन, सहकारी ठगीको कुरा पनि देखिन्छ एक हिसाबमा हेर्दा। अब कुन हिसाबमा जान्छ होइन, पोखरादेखिको अहिलेसम्म हेर्दाखेरि एउटा माहौल भइरहेको अवस्थामा के सहकारी ठगी प्रकरणमा जुन किसिमको मुद्दा रवि लामिछाने लगाइरहेको छ, यो राजनीतिक प्रतिशोध भन्ने कुरा जसरी मान्छेले आकलन गरिरहेको थिए, अब आएर के भन्न सकिन्छ यो अन्तिम अन्तिम अवस्थामा
सरकार अलिकता लचिलो भयो कि भन्ने कुराहरू देखिन्छ।
कसरी के हुन्छ त्यसमा?
एक सरकार हिजोको प्रतिशोध भनौँ भनेदेखि प्रतिशोधको प्रत्युत्तर सरकार रविमाथि लचिलो भयो भन्ने शब्द प्रयोग गर्दा नि हुन्छ, एउटा एकतर्फी एउटा एङ्गलबाट। अर्को त्यहाँ अन्य कुराहरू देखेन कि सरकारले सम्पत्ति शुद्धिकरण त काठमाडौँ आउँदै हटाइसकेको छ होइन, सङ्गठित अपराध मात्रै राखेको हो काठमाडौँमा। अब त्यहाँ सङ्गठित अपराध पनि नलगाएर सङ्गठित अपराध लगाए पछाडि धरौटी राख्नै पर्ने अवस्था आउन सक्ने र धरौटी ज्यादै हुँदाखेरि पनि सरकारले चाहिँ जसरी भने नि जेलै जाओस्, गएको सम्पत्ति सबै सिद्धियोस् भन्ने नियत राख भनेर जनतामा अर्को हो जान सक्छ भन्ने कुरा नि भयो। अनि अर्को दुई ठाउँमा धरौटी त्यति भए पछाडि सामान्यतया नभाग्ने भन्ने कुरो रहने त्यसरी एनालाइसिस गर्न नि सकियो। यद्यपि जिल्लै पछि मुद्दाहरू फरक फरक हुन्थे। सहकारीको विषयमा चाहिँ सम्भवतः सबैवटा जिल्लामा रविमाथि एकचोटि घुमाउँदै पुर्याउने भयो कि भन्ने कुरो देखियो।
होइन, घुमाउने कुरा त अब छँदै थियो, लाने नै भन्ने कुरा, तर यही कुरा पनि अत्याचार भयो भन्ने कुरा त पूर्व न्यायाधीशहरूले न्यायमूर्तिहरूले पनि भनिराखेको अवस्था भइराख्दाखेरि पनि यो कुरा त छोड्ने कुरा आएन उहाँलाई। अब दुःख
अनि रविमाथि अति गर्दाखेरि आफ्नामाथि जति संरक्षण गरे पनि संरक्षित नभएर पनि बेजत बढी हुने भयो भनेर सरकार पनि त्यसमा पनि लचिलो हुने ठाउँ आयो। किनभने या त ऋषि पत्नीका काण्डहरू 10 लाखमा 3 घन्टामा छुटेका छन्। रवि लामिछाने माथि एक दिन म भ्याउँदिनँ, भोलि दिन 9 जना 11 जना त्यसरी हालेर जसरी भयो नि 2-4 दिन अगाडि लैजा भन्ने सक्ने अवस्था नि रह्यो। अनि अर्को कुरो सरकारमा हुन लागेको जुन खटपट थियो, खटपटले चरम अवस्था लिइसकेको र प्रचण्ड एक किसिमले प्रचण्ड खुसी पनि भइसक्या,
यो अवस्थामा
खुसी भयो अरे उनी त अब सरकार ढलो, म फाइनल्ली बल्ल विजय भएँ भने पछाडि फ्रेस हुन सुकुटे गइसक्या हो नि त, बोतल खोलिसक्या हो नि त, होइन, इन्जोय गरिसक्या हो नि त। फर्केर आउँदाखेरि फेरि सरकारमाथि टेको लाग्यो। टेको लाग्नेका विभिन्न फ्याक्टरहरूमध्ये आर्जुलाई समातेर राखिदिन्छु, पहिला उही रविले भने जस्तो होइन, त्यो सहयोग नगर्ने भनेदेखि म पनि जाँदा दिनँ, म यसै छैन त्यसै छैन गरिदिन्छु, केही गर्दैन हिँड्छु म भन्ने कुराहरूको बार्गेनिङ पनि हुन सक्यो होइन, अथवा के गर्नुपर्छ भनेर गिभ एन्ड टेकका अन्य कुराहरू पनि हुन सके। सरकार टिक्यो, झनै झनै सरकार ढलिसकेको थियो। किनभने प्रचण्डले सरकारको लागि ढल्ने वातावरण बनाइसकेपछि उनले ओगलिसकेका थिए मुखबाट, के भन्थे, यो सरकार त आफै ढलो, हामीलाई ढाल्नै पर्दैन, हामीलाई सरकारमा जानुपर्ने हाम्रो मनस्थिति पनि छैन, के पनि छैन भनेर हाँसी हाँसी बोलेका थिए। त्यो दिनको बोलाइ भोलिपल्ट ओलीले ढुङ्गाले खोलो थुनिँदैन भन्नेको अर्को भनाइ र पर्सिपल्टको विपक्षी गठबन्धनहरूको कार्यक्रम राख्दाखेरिको प्रचण्डको बोल्दाखेरिको एक्सपेक्टेसन, त्यसलाई तिनटालाई मूल्याङ्कन गरेर राख्यो भनेदेखि सुरुमा प्रचण्डले यो सरकार त गयो आफै ढलो भने दिनको ह्याप्पिनेस र त्यो विपक्षी दलहरू जम्मा भएर सरकारमाथि लगाउँदाखेरिको आक्रोश, यी दुईटालाई तुलना गर्ने बित्तिकै प्रचण्ड एकचोटि पिक आवरमा पुगेर त्यहाँबाट फेरि ब्याक भएको ठाउँ देखिन्छ भने ओली निराशाबाट आशामा परिणत भएको देखिन्छ। त्यो खोलामा ठुलो समुद्रमा यत्रा यत्रा ढुङ्गा राखेर बाँध लाए भनेर भन्ने कहानी जुन आएछ त्यो कहानीमा उनी ह्याप्पिनेसतिर फर्केको त्यो अस्तिका 3 दिनका गतिविधिहरू त्यो देखिन्छ। हामीले यद्यपि हामी त्यो सरकारको ढाल्ने र राख्ने, जोगाउने र फाल्नेमा सहभागी हुन नपाउने व्यक्तिहरू भएको हुनाले टेलिभिजनमा उनीहरूको अनुहार हेरेर यतिसम्म तपाईँहरूले क्वेसन सोध्नुहुन्छ के जवाफ दिने भन्दाखेरि यो जवाफ चाहिँ ठिक होला कि भन्ने कुराको सम्म क्वेसन आन्सर खोजेर बसिया मान्छे हौँ हामी।
हो। अनि यही कुराको कनेक्सन रवि लामिछाने प्रकरणमा कसरी लागु हुन्छ?
पर्छ।
रासपा चौथो दल
यस्तो हुन्छ, रवि लामिछाने जब पोखराबाट आए र काठमाडौँमा शुक्रबार आइसकेपछि शनिबार त खाली थिए उनी। शनिबार प्रचण्डसँगमा ओलीको सरकार ढल्छ भने म जे भन्नुहुन्छ त्यसमा मान्छ, रासोपाको ढुक्क हुनुहोस् तपाईँको पक्षमा छ भनेर आश्वासन दिए होलान् रविले, होइन? यो त टेलिफोनबाट वा उनीहरूसँग सम्पर्क हुँदैन भन्ने कुरो भएन। जसरी तपाईँको र मेरो टेलिफोन चल्छ त्यसै गरी शेरचन्द ओली र रविको टेलिफोन चल्ने ठाउँ हो, होइन र? होइन, तपाईँ हाम्रो टेलिफोन कहाँ हुनुहुन्छ कतिखेर आउने हो भने जस्तो त्यो त्यहाँ भइहाल्छ। त्यो भइसके पछाडि त्यो आश्वासन पाए पछाडि अनि ढुक्क भएर मसँग 80-85 अब झन्डै 70-80 जना सभासदहरू भए, 63को ग्यारेन्टी शेरबहादुर दाइ तपाईँ अगाडि बढ्नुहोस् भन्दै, होइन? शेरबहादुरको खुट्टा गाउँ कति लाग्यो, शेरबहादुरले हस् भने अनि राष्ट्रपतिलाई विधेयक रोक्न लगाए। विधेयक रोक्न लगाइसके पछाडि विधेयक र रोकिएको रविको आश्वासन त्यो भए पछाडि सरकार ढल्ने कन्फर्म भयो। प्रचण्ड खुसी भए भने यो सरकार आफै ढल्छ भने त्यही दिन खुसियाली मनाउनलाई सुकुटेतिर झरे, सुकुटेमा गएर स्याम्पिङ परे, इन्जोय गरे। बल्ल अब पनि अलिअलि खर्च केटाहरूले कमाउने भए भन्ने कुरामा ढुक्क भए। केटाहरूबाट पनि त अफिसलाई भाग त आइहाल्यो, त्यो भएर ढुक्क भएर यता आए। यहाँ आउँदाखेरि बार्गेनिङ भयो, सम्झौता भयो अथवा केही भयो, कुनै एउटा फ्याक्टरले काम गर्यो। शेरबहादुरले फेरि रामचन्द्र दाई महिला अप्ठ्यारो पर्ने भयो, सहयोग गरिदिनु गरिदिनु भने, होइन? भूमि व्यवस्था सम्बन्धी विधेयक राष्ट्रपतिले सिग्नेचर गरिदिए, सरकार टिक्ने भयो, मान्छे आइपुगे। अब यो भएको हुनाले अब रवि लामिछानेलाई त्यो सरकार ढाल्ने खेलपट्टि लाग्दैनस् भने म अलिकति लचिलो हुन्छु भन्ने कुराहरू भयो होला। नत्र भने चितवन पहिला दर्ता गरेर त्यहाँ पनि 40 लाख लिएर रूपन्देही लिएर जाने, रूपन्देहीको त चेकै छ, काटेको चेक नि ती हो, तिरेको पैसा नि ती हो, रविको चेकहरूबाट किस्ता सहकारीले ब्याज तिरे पनि ती हो। त्यहाँ लिएर गए पछाडि पैसा पनि थुत्ने, मान्छे पनि जाइदिने कन्डिसन रहे पछाडि यो कन्डिसन मैले हिजै पनि बोलिसकेको छु। अब यो घन्टा घन्टामा यस्ता केसहरू थाहा पाइसके पछाडि अभाइ भनेर मान्छेले सम्झिए पछाडि त होइन दशा लागेको छ भनौँ भनेदेखि त यहाँ शान्ति स्वस्ति गर्छ मान्छेले, होइन? तपाईँलाई भामरी छ, तपाईँलाई शनिको दशा छ, तपाईँलाई के राहुले छेक्या छ, तपाईँलाई सङ्कटा छ भने पछाडि मान्छे बिहिबार वा तेल बोकेर सङ्कटा मन्दिर पुगिहाल्छ। कसले? ज्योतिषले हात हेर्दाखेरि भन्दै, चिना टिपन हेर्दाखेरि पनि सङ्कटा देखियो है भन्दै पछाडि सङ्कटा मन्दिर पुगिहाल्छ मान्छे, तेल बोकेर फलामका भाँडाकुँडा बोकेर सतबिज बोकेर कुदिहाल्छ भने त्यो प्रतिक्रिया छेकथुन तपाईँले अहिले आजभोलि चलेर बसिया छ नि त, छेकथुन बहस भन्छ नि, अब छेकथुनका कुराहरू भए, छेक्ने छेक्न भ्याए पछाडि त जोगिन जोगिहाल्यो। यो केसहरू हुनसक्छ र राजनीतिक गतिरोध अस्तिकोबाट अहिले फेरि अर्कोतिर फर्किया छ। यद्यपि यो धेरै लामो जाँदैन।
होइन। अब रवि लामिछानेलाई लचकता प्रति लचकता भइसक्यो भन्नाले के रवि अब सामान्य हिसाबमा यो प्रकरणबाट क्लिन चिट पाउने अवस्थासम्म पुर्याउन सके के हो?
अब क्लिन चिटसम्म त अहिलेको कुरै हुँदैन, यो त आगामी निर्वाचनसम्मै जान्छ, अहिले क्लिन चिट हुँदैन।
निर्वाचनमा
यो चाहिँ त्यो रासोपाले भोलि गएर रूपन्देहीले रवि लामिछानेलाई 3वटा मध्ये एउटा डिसिजन गर्न पाउने हो, साधारण तारिक, धरौटी, पूर्वपक्षी, यी तिनवटा मध्ये एउटा भन्ने। साधारण तारिक भयो भनेदेखि रासोपाहरू हाम्रो जित क्लिन चिट भन्दै उफ्रेर हिँड्छन्, तर that's not clean chit. यो त विचाराधीन एउटा प्रक्रिया हो, त्यो प्रक्रिया छन्जेलसम्म प्रतीक्षा गर्नुपर्छ होइन, त्यो समूहले प्रतीक्षा गर्दैन। हामीले त हेर पर्खर हेर भन्नुपर्छ। हामी 15-20 दिनसम्म रवि समातिया बेला होइन सुरुमा गीतै गाउने मान्छे मै हो नि त, त्यस्ता राम्रो राम्रो तरुनीको पै मरेकै जाति भनेर गीत गाएको, किनभने शेरचन्द ओलीलाई किन सघाउनु गएको, उसलाई फसाए भन्ने अर्थमा मैले त्यो गीत गाएको होइन, फसाए। त्यस पछाडि गएर अति पेल्न थाले पछाडि फेरि मेरो बोली फेरि याद थियो।
म्हणजे रविसँग लेनदेन हुन्छ यो सरकारमा अझै पनि?
हरेकसँग, रविसँग मात्रै होइन, यो आवश्यकताको सिद्धान्तले चल्ने हो राज्य, हरेकसँग लेनदेन हुन्छ। सरकारको तलमाथि हुँदाखेरि तपाईँलाई यति थाहा छ नि त, हामीले त जम्मै देखिछौँ नि त, यिनीहरू सल्लाहमै बाहिरिन सक्छन्, सरकार ढल्दैन। सरकार जहिले पनि शेरचन्द ओलीको हो। यो सरकारमा अनुहार परिवर्तन हुन्छ, सरकार परिवर्तन हुँदैन। हामीले पटक पटक आरोप लगाउन लागेका छौँ। यी फरक फरक नाम गरेका एउटै दल हुन् भनेर हामीले भनिरहेका छौँ। त्यसमा हामीले देखेको जे त्यही भनिया हो भनेदेखि 5 सिट मात्रै जित्दा र 5 सिटको बहुत महत्त्व हुँदा 131 थियो नि त, चुनाव लड्ने गठबन्धनसँग 130 थियो होइन, महागठबन्धनसँग त 130 थियो नि त। रेशम चौधरीको 5 का निम्ति 5 नगइदिए परिवर्तन हुन्थ्यो, 5 गइदिए म प्रधानमन्त्री हुन्थेँ भन्ने हिसाबले यिनीहरू चारखालमा डिनर खानका लागि बिहान 4:30 बजे नै गएको थिए होइन, पुग्या हुन् नि जम्मै नेता। एउटा व्यक्तिलाई राज्यबाट जेल सजाय सुनाएर, त्यो पनि मान्छे मारेको अभियोगमा टिकापुर घटनाक्रमको दोषी भनेर रेशम चौधरीलाई थुनिएको थियो होइन। त्यो मान्छे रेशम चौधरीलाई राज्यले अपराधी घोषणा गरेर जेलभित्र राखेका मान्छेलाई जेलभित्रै भेट्न गएको होइन भने यी लेनदेन हुँदैन भनेर तपाईँ र हामीले कसरी भन्न सक्छौँ होइन? यी जनताले थाहा पाउने गरी एउटा कुरा गर्छन्, जनताले नथाहा पाउने गरी अध्यादेश ल्याउँछन्। अध्यादेश लिएर आइसके पछाडि भोलि अध्यादेश फेल भयो भने पनि अस्ति लागू भएको अध्यादेशबाट जसलाई पूर्जा दिन पर्ने हो आफ्नो कार्यकर्ताहरूको नाममा पूर्जा बनाइसकेका हुन्छन्। पछि फिर्ता हुँदाखेरि आम जनताले पाउँदैन, उनीहरूको कार्यकर्ताले गोप्य राख्छ, यही पूर्जा बोकेर हिँड्छन्। अनि भोलि पर्सि हामीले फलानु जग्गा सार्वजनिक थियो, त्यहाँ त फलानुले पिल्लर उठाएर घर उठाएछ भनेर अनि बालन खोज्दै हिँड्नुपर्छ डोजर लाउनलाई। त्यो दिन आइहाल्छ, मुद्दा हाल्न जान्छ, स्टे अर्डर ल्याउँछ, जाँदाखेरि अदालतमा जाँदाखेरि विद्यमान कानुन अनुसार भएको भनेर ठहर्छ, सकियो काम। यो कुनै पनि स्वार्थ जनताको निम्ति होइन। जस्तो यो अध्यादेशमा जति कुराहरू आए यदि जनताको कल्याणका लागि हो भने भोट नलिकन चुनाव जितिँदैन, सबै दललाई थाहा छ। जनहितकारी प्रोजेक्ट आउँदाखेरि, विधेयक आउँदाखेरि त्यसको विरोध गर्ने हैसियत चाहिँ कुन चाहिँ पार्टीसँग छ अहिले? चुच्चे नक्सामा सबै सरिता गिरीदेखि बिहार जम्मैले ताली पड्काएको होइन। त्यहाँ तराईवादी दल पनि एकै ठाउँ थिए, काङ्ग्रेस, एमाले, माओवादी जम्मै एकै ठाउँ थिए। चुच्चे नक्सा बनाउँदा थिएन भने जनताको हितकारी कार्यक्रम लिएर आउँदा थिएन। फेरि सदना भएका 273 मध्ये 273 आउँथे होइन, दोडाले हो बोल्न नपाउने, एउटा पूर्वपक्षमा थुना भएको टोपबहादुर, अर्को होइन सभामुखले निलम्बन गरेको छ, अदालतले कुरो हेरिराखेको छ, त्यही रवि लामिछाने यता आउने भ्याउने हो कि नभ्याउने हो, फुर्सद नभए मान्छे भनेर रवि लामिछाने हो, दुईजना जान नपाउने हो, 273 जान्थे, सबैले सही गरिहाल्छन् त्यहाँ सबैले। त्यसमाथि पार्टीको निर्णय, पार्टीले गलत निर्णय गर्न सक्दैन, पार्टीको निर्णय भए पछाडि सबैले ताली पड्काउन पाइहालिन्छ। संविधान त बसेर 4 दिनसम्म बसेर हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्य बाहिर निस्केर बस्नुहोस्, अब बाँकी रहेका सदस्यले सबै बुँदामा हुन्छ भन्नुहोस् भने पछाडि हुन्छ भनेर संविधान ग्यारेन्टी लागू गरिदिया हो भने राष्ट्रहितका निम्ति प्रोग्राम ल्याउँदाखेरि कसैले नाइनास्ती गर्नेवाला थिएन। यहाँ दलगत हितको निम्ति गरे हुनाले यो चोर बाटो प्रयोग गर्नु पर्यो हो।
होइन, अब यो सरकार भन्दैछ चौरासीसम्म जान्छ, हामी मिलेका छौँ, कुनै किसिमको दायाँ बायाँ छैन भन्दा तपाईँले यो अस्ति खतरा थियो अहिले टर भन्ने जस्तो कुरा गर्नुभयो। अब राजनीतिक प्रतिशोधै हो भनेदेखि काङ्ग्रेस एमालेका कुरा र रासोपासँगको सम्बन्ध हेर्ने हो भने कसरी लिन सकिन्छ त?
त्यस्तो त केही नै हुँदैन राजनीतिमा प्रतिशोध होइन। चुनावको मुखमुखमा परे पछाडि यिनीहरूसँग द्वन्द्व हुन्छ, सरकारमा जानी जानी बेला द्वन्द्व हुन्छ, सरकार परिवर्तन गर्ने बेला यिनीहरूको फेरि साँठगाँठ हुन्छ होइन। अनि जुन दिन आवश्यक पर्छ त्यो दिन यिनीहरू अङ्कमाल गर्छन्, त्यस पछाडि not touch again फेरि बाहिर निस्किन्छन् होइन। कटुतापूर्ण शब्दहरू प्रयोग गर्छन्। यी जिन्दगीमा कहिले मिल्लान् र भन्ने भन्ठानो त्यही दिन बेलुका यिनीहरू रेस्टुरेन्टमा, ठुलो रेस्टुरेन्टमा अथवा विदेशी कोही पाहुना आएको रहेछ भने एकै ठाउँमा बसेर एउटै टेबलमा बसेर हात मिलाएर खाइराखेका भेटिन्छ। तपाईँ हाम्रा क्यामेराले कैद गर्न पाइहालिन्छ।
आर्जुलाई जसरी पनि जाग्छु जाग्छु भन्दा भन्दै राज्य व्यवस्था समितिको बैठक बसिरहेका ठाउँमा रवि लामिछाने र आर्जु दुईजना बसेर सल्लाह गरेर के निर्णय गर्ने भन्ने फोटो त राज्य व्यवस्था समितिबाट आइहाल्यो, भाइरल भइहाल्यो होइन, सबैले फोटो हालेको थिए होइन। कार्यकर्तासँग मुख छोड्ने, अर्को ठाउँ गएर अर्को कुरा बोल्ने, यही प्रचण्डको देखिहाल्नुभयो। कार्यकर्तालाई लिएर आएर बानेश्वरा ढुङ्गा हान्न लाउने, पुलिस र कार्यकर्ता जुधाउने, यहाँ बानेश्वरमा बसेर एमसिसीमा ताली पड्काउने काम गरे तपाईँले देखिहाल्नुभयो। दोक्ला चरित्र नभएको हो र होइन। अर्को तपाईँको अहिले एकतिर ओलीलाई गाली गरेर तथा नाम भनेर उता जाने, पल्टु राम्रो के के भन्दै थिए, उसैसँग गएर मिलेर सरकार बनाएको होइन, बदम खाएको सुन्तला छोडाएको होइन भनेर कति राम्रो हाम्रो जोडाको भनेर गीत बनाउनलाई, मान्छेलाई ट्रोल गराउनलाई सजिलो बदम र सुन्तला लिएर सँगै बसेर ओली र
प्रचण्ड
प्रचण्ड एकै ठाउँ बस्या तपाईँ हामीले देखिहाल्यौँ होइन। अनि त्यस पछाडि गएर त्यो बरु मृग र बाघ सिंह अफ्रिकाको जङ्गलमा सँगै हिँड्या देख्दाखेरि अचम्म मान्नु नमान्दा हुन्छ होइन। भोगाएको मृग र होइन अगाएको भोगाएको सिंह र अगाएको मृग सँगै हिँड्या देख्दाखेरि अचम्म मान्नु पर्दैन। यिनीहरू मिल्या देखेर अचम्म मान्नु पर्ने कुरै हुँदैन। त्यहाँ त्यो अचम्ममा त्यता बरु अचम्म माने हुन्छ, यिनीहरूको अचम्म मान्नु पर्दैन।
होइन, लोकतन्त्र गणतन्त्र खतरामा भन्दा चाहिँ प्रचण्ड के
त्यो चाहिँ प्रचण्डले त्यो शब्द प्रयोग गर्ने भनेको उनले भनेअनुसार भएन, त्यही शब्द प्रयोग गर्नु भनेको उनको चाहना तुइएको भन्ने कुराको आन्सरै त्यही हो। अब उनी जब आफूलाई अप्ठ्यारो पर्छ, आफू अप्ठ्यारो परन्जेलसम्म उनी के के नभयो उपलब्धि निस्क्यो भन्छन्, अनि उनले भने जस्तो भएन भनेदेखि अनि लोकतन्त्रमाथि पनि प्रहार हुन्छ, गणतन्त्रमाथि पनि प्रहार हुन्छ, यो अहिलेका उपलब्धिहरूमाथि पनि सिद्ध्याउने भए होइन।
प्रहार।
अब ओलीलाई राजावादी भयो होइन, अहिले राजासँग मिल्न के बेर भन्ने यस्ता ती प्रचण्ड यी शेरचन्द ओलीका गफलाई लिएर होइन, हुन त यिनीहरूकै गफ नगरिकन, यिनीहरूको क्यारिकेचर नगरिकन कुनै पनि हास्य कलाकार होइन जनताको माझमा स्थापित हुँदैन। र हामीहरू जस्तो बोल्ने मान्छे नि यी तिनटालाई गाली नगरेसम्म आम जनताका अगाडि होइन स्थापित हुन सक्दैनौँ। गाली गर्नु पर्ने यिनीलाई, तर यिनलाई गाली गर्नु भनेको त्यो आत्मग्लानीदेखि सिवाय केही पनि होइन। म त हरेक दिन गायत्री मन्त्रमा माफ माग्छु, यिनलाई गाली गरे फच्याओस् भन्छु, दिउँसो गएर फेरि गाली गर्छु।
प्रचण्डको कुरा त जनयुद्धदेखिको कुरा हेर्नुहोस् न, उहाँ त सर्वहारा वर्गको मान्छे हो, मजदुरको मान्छे हो, गौरवशाली पार्टी होइन, पहिलो गणतन्त्रको प्रधानमन्त्री।
त्यो उनीहरूको मात्र, तपाईँ हाम्रो होइन।
तर जनयुद्धमा 70,000 मान्छे त मरे नि त। यही
को अहिलेसम्म जम्मा यो 5 महिना र माधव नेपाल सरकार गएको बेलाको 4 महिना, त्यो पनि त्यति बेला पनि उनी विपक्षी दलको नेता छन्। हेर्नुहोस् है, विपक्षी दलको नेता छन्, अहिले पनि उनी विपक्षी दलकै नेता छन्। त्यतिखेर चाहिँ आफू अनुकूल निर्णय नआएको हो, नत्र यो देशका हरेक निर्णयको गर्दाखेरिको कोर टिमको होइन ड्यासिङ पावर सहितको व्यक्ति हो प्रचण्ड। राज्य व्यवस्थापन गर्दाखेरि चलाउँदाखेरिको बिना प्रचण्ड रवि लामिछाने पनि प्रचण्डलाई को जानकारी बेगर रवि लामिछाने पनि पक्राउ परेको छैन भनेदेखि त्यो मान्छेबाट देश र जनताको हितको निम्ति निर्णय किन गरिएन? त्यसकारण यो दोक्ला चरित्र हो। कार्यक्रम भोटको राजनीतिका निम्ति यिनीहरू होइन पब्लिक कन्जम्सनको निम्ति एउटा कुराहरू बोल्छन्, उद्देश्य यिनीहरूको लुट्ने हो। अहिलेसम्म 2065 सालपछि सुशील कोइराला मरे पछाडि 72देखि यता लागे पछाडि यो देशको प्रधानमन्त्री शेरचन्द ओली हो। ओली चण्ड शेर पनि हुन्छ, चण्ड शेर ओली पनि हुन्छ, शेरचण्ड ओली पनि हुन्छ। यो यसैलाई साइक्लिक क्रममा राखिन्छ। यो सरकार ढलेको पनि छैन, चढेको पनि छैन, यिनै पात्रहरूको वरिपरि खेलेको छ, अरू काहीँ केही पनि छैन।
होइन, बिचमा ल्यायो नि त ओलीले कहिले राजासँगको कनेक्सन प्रचण्डको त्यो कुरा पनि सम्झ्यौँ न, चार बुँदे कुरा पनि।
त्यो त यिनले गफ कति दिन्छन् दिन्छन् नि। त्यही भएर त हामीलाई जे कुरा बोले, हामीले बोलेका कुराहरू जम्मै कुराहरू झुटा भए साबित भएको छ त, हाम्रा अनुमानहरू जम्मै फेल खाएको छ त। हामी कति सोचेर बोल्दाखेरि पनि त्यो बोलेको बोली खेर जानुको कारण के? हामीले जुन एङ्गलबाट एनालाइसिस गरे हुन्छौँ भोलिपल्ट त्यो घटनै हुँदैन।
घटनाक्रम नै हुँदैन। अहिले गिरिजाको क्यारिकेचर गरेर मान्छे माथि आउँछ र गिरिजालाई त कहानी सहित लिएर आएर क्यारिकेचर गर्दाखेरि आउँछ। अहिले ओलीको क्यारिकेचर गर्ने मान्छे त जहिले पनि माथि पर्छ त, आम पब्लिकमा पपुलर ग्रुपमा बिक्री हुन्छ। अहिले शेरबहादुरको क्यारिकेचर गर्ने मान्छेसँग बिक्छ, अहिले प्रचण्डको क्यारिकेचर गर्ने कलाकार बिक्छ। यतिखेर राजाको होइन, राजा वीरेन्द्रको क्यारिकेचर गरेर त्यो त स्थापित हुँदैन, त्यसमा त नयाँ कहानी सहितको ट्विस्ट आउनुपर्छ होइन। भनेदेखि यो प्रचण्ड, ओली, देउबा भनेका यी तिनवटा त्यस्ता पात्र हुन् जुन 70को दशक पछाडि राज्यको लागि अभिशाप हुन्। 70को दशकदेखि नै यिनीहरू अभिशापको रूपमा परिणत भए। जस्तो कि तपाईँको एक दिनको दुहेर ल्याउने बित्तिकै ताजा दुध, दिनभरि बसन्जेलसम्म दुध, भोलिपल्ट भए पछाडि दही, 2 दिन 3 दिनसम्मलाई दही हुन्छ, त्यस पछाडि त्यो यति कडुवा हुँदै जान्छ र 10-15 दिन पछाडिको दही हो भने तपाईँले त्यो रछानमा लिएर गएर फाल्नुभन्दा राम्रो अरू कुनै पनि हुँदैन। खानुभयो भने तपाईँको लागि विष समान हुन्छ। र अहिले यी शेरचन्द ओली भनेको नेपाल र नेपालीका लागि विष समान हुन्। यिनीहरू ढिलो भएका, घिउको मात्रा नि छ त्यहाँ, दहीको मात्रा नि छ, हिजोको दिनका दुध पनि हुन् होइन, गाईको दुध पनि हुन्, तर आज 25 दिन पुरानो बासी दही हुन् जुन जनतालाई कुनै पनि हालतमा छेउमा राखेका नहुने, फाले दही दुध राखे गनाउने, खाए विष समान।
तर अब यो सरकारको खतरा भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको दबाब र नेपाली काङ्ग्रेस मानव फुट्यो, त्यो पनि सम्भावना छ। के काङ्ग्रेस फुट्न लागेको छ?
त्यसो काङ्ग्रेस फुट्दैन, फुट्दैन।
काङ्ग्रेस किन फुट्दैन? आवश्यकता त छ नि।
त्यो पर्ने काङ्ग्रेस फुटाउने हो भनेदेखि र ओलीले काङ्ग्रेस फुट्ने कन्डिसन आयो भने त्यो वातावरण बनाउनलाई उल्टो सहयोग गर्छ, अर्को पटकलाई फ्रेस ढुक्कले आफूले जित्नलाई। काङ्ग्रेस आफै फुट्नेवाला छैनन्, यो त्यो गफै सुन्नु पर्दैन। शेखर कोइरालाले संसदीय दलमा 45 पुऱ्यायो भने संसदीय दलभित्र झगडा गर्छन्, त्यति हो, र उनी प्रधानमन्त्री हुन सक्छन्। सभापति राम ओलीलाई के देउबालाई छोडेर त्यो सङ्ख्या पुगेन भने शेखर कोइरालाबाट पार्टी फुटाएर नयाँ सरकार बन्दैन, बन्दैन। किनभने अहिले सत्तामा छैनन्, अनि दोस्रो प्लानमा त्यो छैन काङ्ग्रेसमा होइन। जति ओलीले माधव नेपाललाई पेले त्यो अवस्था काङ्ग्रेसमा छैन। फुट्ने कारण चाहिँ के? फुटेर काङ्ग्रेसले कहाँबाट जित्ने चाहिँ के? अनि उनीहरूको हैसियत चाहिँ कहाँ हुन्छ? यी सबै कुराहरू छन् नि। चुनाव निर्वाचन नभएको हुनाले मात्रै र 56 सालको प्रतिनिधि सभा पुनर्स्थापना भएको हुनाले मात्र शेरबहादुर टिकिया हो। बिचमा चुनाव भएको थियो भने होइन, त्यो प्रजातान्त्रिक काङ्ग्रेस निमिट्यान्न हुन्थ्यो, वामदेवको हालतमा प्रचण्ड हुन्थ्यो, के देउबा पुग्थ्यो। यतिखेरसम्म देउबाको हैसियत वामदेवहरूको वामदेव, सिपी, देउबा होइन, अनि त्यस पछाडि गएर यी छन् नि फुटेर गएका नेताहरूको राधाकृष्ण, यिनीहरूको छुट्टै एउटा फोरम भन्थ्यो। त्यो अवस्थामा हुन्थ्यो भनेदेखि त्यो गर्नेवालामा छैनन् सरकारको। बरु सदन बसिसके पछाडि सदनमा केपी ओलीका खराबीका विरुद्ध जोरदार आवाज उठ्यो भने ओलीले थेग्न सक्दैनन्, अनि त्यसकारण उनी सदनबाट भागिरहेका छन्। सदन बोलाउनलाई टाढा गइरहेका, अब के उनी सदनलाई पन्छाउने पक्षमा छन्, सदनदेखि त्राइमाम भएका छन्। सदनले अब खुलेको सदनबाट यद्यपि राम्रोसँग व्यवस्थापन गर्न नसक्ने भनेदेखि यो सदनले यो आउने विधेयक अधिवेशनले ओलीलाई आचु आचु पार्नेछ र ओलीका करतुतहरूको जनताको माझमा छताछुल्ल भए पछाडि काङ्ग्रेसलाई सँगै सतीजना गाराले शेरबहादुरमाथि दबाब पर्नेछ। त्यो दबाबले काङ्ग्रेस सत्ताबाट बाहिरिनेछ र अर्को सरकार बन्ने अवस्था टड्कारो रूपमा छ।
संसत्ता नि योभन्दा अगाडि पनि भनिरहेको छैन अहिले, प्रचण्डको पालामा पनि माघ अन्त्यमा मात्रै खुलेको थियो अरे हिउँदे अधिवेशन, किन अहिले प्रचण्डको रोइलो भनेर आएको छ क्या?
कहिले कहाँबाट हुन्छ भने सदनको हामी दसैँ अगाडिदेखि लिएर गएर ल्याएर अहिलेसम्मको अधिवेशन पछिसम्म गएको थियो खोलेर राखेकोमा, अब अहिलेको तपाईँको संविधानमै बाध्यात्मक अवस्था छ। चैतको 15 गते पछाडि वैशाखको 1-2 गते भन्दा अगाडि नै तपाईँको बजेट अधिवेशन, बर्खे अधिवेशन बोलाउन जरुरी छ। त्योभन्दा 10-15 दिन अगाडि कम्तीमा 10-15 दिन जति सदन, एउटा सदनबाट अर्को सदनको बिचको ग्याप चाहियो।
त्यसै ओलीले किन डराइरहेको छ त यो सदन फेस गर्नलाई?
सदनमा गए पछाडि उनले गरेका कर्तृत्वहरूको खरो रूपमा उपस्थिति हुन्छ, जसको जवाफ दिने ठाउँ ओलीसँग छैन।
त्यो त सामान्य कुरा हुने भयो यो व्यवस्थामा कि यो
कस्तो सामान्य कुरा हुन्छ त्यो? सामान्य हुन्छ, जय शम्भो आयो कम्बो।
होइन, यो अध्यादेश ल्याएका छन्, यो किन गरिरहेछन्, यसले कति खतरा भइरहेछ?
यो खतरा होइन, यो चाहिँ गिरिबन्धुको जग्गा दिनलाई होस्, कार्यकर्ताहरूलाई त्यो जग्गा बाँड्नलाई होस्, पूर्जा दिएर कार्यकर्ता संरक्षण गर्नलाई होस्, होइन, अनि यिनीहरूका व्यापारीहरू बिचौलियाहरूले चलाएका जग्गाहरूलाई वैधानिकता दिएर आफू छँदै गर्दिन निम्ति, बैना लिया जतिको बैनाको काम फरफारा गर्दिन निम्ति ल्याइएको विधेयक हो यो। त्योभन्दा अरू केही पनि होइन। म तपाईँलाई भन्छु, यदि राज्यले चाहने हो भने आज के भन्दैछ उसले, सुकुम्बासी समस्या समाधान गर्न खोलाका किनाराहरूमा अथवा सद्यौँदेखि बस्ती बनाएर बस्नलाई बसेका मान्छेहरू, ऐलानी जग्गामा बसेकाहरू, तिनलाई पूर्जा दिनलाई भनेको छ। अर्को त्यो बन्या छ नि बुर्ज खलिफा झापाको, त्यसको वरिपरि सुकुम्बासी बस्ती छ होइन, त्यहाँको जग्गालाई परिणत गर्नका निम्ति हेर्नुहोस् है, यी निहित स्वार्थ पुरा गरेर भोट संरक्षणार्थ यो काम हुँदैछ। हेर्नुहोस्, यदि राज्यले चाहन्थ्यो भने पूर्व पश्चिम राजमार्गको आडैमा अथवा राजमार्गलाई आधार मानेर तपाईँको 5 किलोमिटर लम्बाइ 3 किलोमिटर चौडाइ गरेर पान्त्या 15 वर्ग किलोमिटर दायाँ 15 वर्ग किलोमिटर बायाँ हाइवेबाट दुईवटा सहर स्थापना गर्ने हो भने र त्यहाँको जनताको जग्गालाई विकास मोडल अन्तर्गतबाट हातमा लिएर बाँड्ने हो भने पनि हामीले बर्खा भिर पहिरोमा जाने बस्ने मान्छेलाई दुईटा सहर मात्रै त्यो तराईमा र दुई चारवटा सहर भ्याली पहाडमा त्यो ठाउँको निर्णय गरेर जनतालाई सित्तै पनि पर्दैन थियो। 30 वर्ष भुक्तानी 2% ब्याज घरसहित बनाउने चिज भनेर दिने हो भनेदेखि मान्छे डिपेन्डेन्ट हुन्थ्यो, रोजगारी सिर्जना हुन्थ्यो, मान्छेले घर जग्गा पाउँथ्यो होइन, त्यो ठाउँको डेभलप हुन्थ्यो, बाढी पहिरोले उनीहरूलाई लाँदैन थियो। 30 वर्षसम्म त बाउ छोरा मिलेर भए पनि त्यो घर चुक्ता गर्थे, उनीहरू दानमा पाएका जस्तोमा पर्दैन थिए होइन। दलको मान्छेले कसलाई दियो कहाँनिरको परो भन्ने हुँदैन थियो, गोला प्रथाबाट उनीहरूले जग्गा पाउँथे। अथवा समग्र विकास भए पछाडि जुनसुकै कुना भए पनि सहरभित्र हुन्थ्यो। जस्तो यतिखेर बालाजुमा भएको घर पनि काठमाडौँको घर हो, कोटेश्वरमा भएको घर पनि काठमाडौँको घर हो, गोठाटारामा भएको पनि काठमाडौँको घर हो, जोरपाटीमा भएको मान्छेको पनि काठमाडौँमा घर छ भन्ने भयो। कुनै ठाउँमा कसैलाई फरक छैन नि। हो, यस्ता सहरहरूमा त्यो हुन्थ्यो। आम जनता एकै ठाउँमा भए पछाडि विकास गर्न सजिलो हुन्थ्यो। हामीले त्यस्ता व्यक्तिहरूलाई सुकुम्बासी समस्या सदाका लागि हल हुन्थ्यो। हेर्नुहोस्, अनि त्यसपछि गएर आम जनता ह्याप्पिनेस हुन्थ्यो, आम जनतालाई काम गरी खाने अवसर सिर्जना हुन्थ्यो, त्यहीँ बसेर ती कमाएर मान्छेले तिर्न सक्थ्यो। नयाँ सहरीकरण भइसके पछाडि राज्यलाई विकास गर्न सजिलो हुन्थ्यो। यी कुराहरू गर्न सकिन्थ्यो, तत्काल गर्न सकिन्थ्यो।
हो, सुन्नु, यसो यिनै
हेर्नुहोस् है, अनि फेरि बजेट पनि भन्नु पऱ्यो नि त, मैले कहाँबाट पैसा आउँछ भनेर भन्ला मान्छेले यहाँ सुन्नेले। सुकुम्बासी समस्या समाधान आयो भनेर त्यत्रा कर्मचारी पालेर किन राख्ने, त्यो जग्गा किनेर वितरण गर्नका निम्ति त्यहाँ बजेट किन हाल्ने, त्यो पैसा जम्मै लिएर जा जनता आवास बैङ्कमा हाल, सांसद सुविधा कोषका पैसाहरू भनेर लिएर जा, तिनीहरूले जनताकै अगाडि विकास गर्ने पैसा हो, त्यो पनि लिएर गएर जनता आवास बैङ्कमै हाल। गरिबी निवारण मन्त्रालय भनेको छ, त्यो गरिबी जम्मैलाई गरिबै नराख्ने भए पछाडि त्यो किन चाहियो, त्यसमा लाग्ने सम्पूर्ण खर्च लिएर गएर जनता आवास बैङ्कमा हाल। प्लस जनता आवास कार्यक्रम भनेर प्रोग्रामै चलाएर हिँडेको छ अहिले कमाइयाहरूलाई उसलाई घर दिने भनेर, त्यो पैसा पनि लिएर आएर त्यहीँ हाल। यो 5 वर्ष कन्टिन्यू बजेटबाट हाल। यो बजेटको पैसा भए पछाडि ब्याज परेन, जनता छोरालाई 2% 3% दिए पछाडि उनीहरूले बिस्तारै किस्ता पनि तिर्ने, अनि त्यो पैसा बोट पनि नमासिने, अनि त्यो पैसा उठे पछाडि थप मान्छेहरूलाई पनि राज्यले घरै बनाएर उपलब्ध गराउन सक्थ्यो, अप टु 100%सम्म ऋणमा दिने।
अब सुन्नु, सहरीकरणलाई अब मैले
यस्तो काम गर्यो भने त राज्यले त एकचोटि बासमुक्त त सबैले घाँस बास कपासको ग्यारेन्टी गर्छु भने राज्यले।
हो, सहरीकरणलाई व्यवस्थित पार्ने क्रममा अब यहाँ बालेन शाहको जोड्छु, अन्त्यमा छौँ हामी। आजकै प्रकरण हेर्दा सुकुम्बासीको कुरा गर्नुभयो, बालेन शाह त्यहाँ पनि टक्राव पऱ्यो। अब आजै पनि व्यवस्थित गर्ने क्रममा ओम हस्पिटल अगाडि चाहिँ पुरै होइन अव्यवस्थित घर टहराहरूको होइन पर्खाल भत्काउँदाखेरि त्यो झगडा भएको छ। बालेन शाहले त हानेको हानै छ नि त, जस्तै आज ओमकै कुरा गर्दा त्यो लागेको कुरा के गर्दैछन् बालेन शाहले?
हो एउटा कुरो। अब बालेन शाहको के कुरो छ भनेदेखि नि, बालेन शाहले धेरै भत्काइसके होइन, सुन्नुहोस्, धेरै भत्काइसके।
आज पनि ठोके।
अब बालेन शाहको काम के रहन्छ भनेदेखि उसलाई कसैलाई छोड्ने कसैलाई नछोड्ने गर्नु हुँदैन। अब जहाँ भेट्यो त्यहाँ हान्नै पर्यो, भेटेको जति ठाउँ हान्नुपर्छ उनले, नत्र कहीँको जनता त बराबर हो नि जम्मै ठाउँको होइन, केस त सबै बराबर हो नि त सार्वजनिक जग्गा मिचेको भने पछाडि जहाँ जहाँ मिचिया छ नगरभित्र त्यहाँको सक्नै पर्छ बालेनले। हेर्नुहोस् है, फलानालाई जोगियो फलानालाई जोगिएन भन्ने होइन, त्यो ठाउँको डेभलप गर्नै पर्छ होइन। त्यो त केन्द्रीय सरकारले हातेमालो गरेर अगाडि बढाउनु पर्थ्यो। त्यहाँ आम पब्लिकहरूलाई विभिन्न कामहरूमा त्यो गर्दै काम गर्दै लिएर जाँदाखेरि असर नपर्ने होइन, तिनको क्षतिलाई न्यूनीकरण गर्ने गरी राज्यले व्यवस्थापनमा सुरु गर्नु पर्थ्यो। एक्लो बालनका थाप्ला हालिदिने, नभत्काए हुजुर आएछ, भत्काए होइन, नभत्कायो भने त्यहाँको चाहिँ पैसा खायो भनेर भनिदिइहाल्छन् भोलि बिहान। टुक्जाको मान्छे किन कराउँदैन उसलाई, तैँले गरिस् त चाबेला भनिहाल्छ। रुद्रमतीको मान्छे किन कराउँदैन, तैँले गरिस् त विष्णुमतीमा भनेर भनिहाल्छ होइन।
बालेनले कतै पनि दायाँ हेर्नु भएन अब।
हेर्नै हुँदैन। त्यो एउटा नर्म्स बनाए पछाडि ती मैले त्यही भएर त रवि लामिछानेमाथि सरकारले प्रतिशोध लियो भन्न पाइँदैन थियो नि। 10 करोडभन्दा माथिको सहकारीको पैसा हिनाबिना गर्ने, सहकारीबाट झिकेर अथवा सहकारीको पैसा लिएर गएर नतिर्ने, त्योभन्दा माथिको हामी अहिले जम्मैलाई एकैचोटि कारबाही गर्न सक्दैनौँ। 10 करोड माथिका जम्मै समाउँछौँ भनेर एउटा लेयरबाट समाउँदै लिएर गएर रविमाथि 12 करोडको अभियोग लागे नि, 30 करोडको अभियोग लागे भए पनि ती सबै पर्या भएदेखि त्यही हुलमा रविलाई माझा हालिदिया भएदेखि आम जनताले रविमाथि प्रतिशोध लियो सरकारले भन्ने आरोप लाउनु पाउँथ्यो र। यहाँ त भयो के, रविमाथि रवि छविमाथि चाहिँ सहकारीमा केही प्रमाण नभेटे पछाडि सहकारीको गएको पैसा त्यो पनि अनि त्यहाँबाट खर्च गर्ने व्यक्ति को भनेर कारबाही गर्यो। सहकारीकै डाइरेक्ट ठग्ने मान्छे चाहिँ फरार सूचीमा बाहिर बस्यो। सहकारीको पदैन सदस्य भयो के सञ्चालककै रूपमा अध्यक्षकै रूपमा बसेर नगद हैनाबिना गर्ने मान्छेको 22 अरब रुपियाँकोले 3 घन्टामा 10 लाख रुपियाँ धरौटीमा छुटो। सहकारीको सदस्य नै नलिएको मान्छेले होइन, उसले 90 दिन बसिकन सहकारीका नामबाट यो झमेला बोकिकन उसले करोडौँ रुपियाँ पैसा धरौटी राख्नु परेको छ भनेपछि हो।
ए बालेनले पनि त्यसो त्यही गर्नुपर्छ यहाँ त।
यो भए पछाडि आम जनताले दुईटालाई तुलना गर्यो, रविको मायाले गरे होइन, आफ्नालाई जोगाएको अर्कालाई सिद्ध्याएको देखियो, त्यो प्रतिशोध हो, त्यसका लागि प्रतिशोध गर्यो।
त्यो प्रतिशोध बालेनलाई जोड्न खोजेको के त यसमा?
बालेनले त आफ्नो पाराले काम गरेको छ अहिलेसम्म।
होइन, यसरी घर टहरा भत्काउने क्रममा त सधैँ विवाद भयो नि त, तर उनले छोडेन।
होइन सुन्नुहोस् न, हो यसा त संरक्षक ओली हो होइन, यो देशको राष्ट्रिय ढाकछोप समितिको केन्द्रीय अध्यक्ष भने ओली हो होइन, भ्रष्टाचारको। अहिले त बिमा कम्पनी नै खोलेर राखेको छ, खड्का प्रसाद गिरी मल्टिनेसनल इन्सुरेन्स कोली भनेर नाम दिएको छु मैले त्यसलाई। त्यहाँ प्रिमियम बुझाए पछाडि जेल जानु नपर्ने सहकारी ठगले, राजनीतिक भ्रष्टाचारीले होइन, घुस दिने व्यापारीले, घुस लिने कर्मचारीले प्रिमियम बुझाए पछाडि जेल जानु पर्दैन भनेर जेलको ग्यारेन्टीका साथ प्रिमियम लिएर बिमा कम्पनी खोलेर बसिया छ त। देखिहाल्नुहुन्छ कतिजना यसबाट लाभान्वित छन्, तपाईँले देख्नु भइहाल्छ छ कि छैन? ऋषि पत्नीलाई हेर्नुहोस् सहकारीमा, नेतामा हेर्नुहोस्, आठाने पौडेल, पानट्याङ्की पोखरेल, ओम्नी ढकाल, हेप्नी बास्कोटा, जापानिज अधिकारीहरू पूर्ण रूपले संरक्षित छन्। व्यापारीमा हेर्नुहोस्, लभराई, यम अधिकारी, कर्मचारीमा हेर्नुहोस् तिनीहरू, व्यापारीमा हेर्नुहोस् गुरुङजी, मल्होत्राजी होइन, अनि के के खेतान ग्रुप के के हुन् ती ऊ होइन, ती ग्रुपहरूका मारवाडी समुदाय पूर्ण रूपले संरक्षित छ र उनीहरूले बेथिति गरिराखेको छ। अनि तिनैलाई कर छुटका नाममा, विद्युत छुटका नाममा जनतासँग सङ्कलन गरे पैसा छुटको नाममा दिएको छ। आम जनता भात खान नपाउने भएर अहिले होटल बस्न सक्दैन, चिया खान सक्दैन। छोराछोरी विदेश पठाएर एक्लै छोरछोरीले पठाइदिएको पैसाले चामल किनेर भात खाएर बसेको छ। यो हालतमा काम गर्ने उमेर छँदै काम गर्ने आँट छैन। बैङ्कमा पैसा छ, ऋण लिएर काम गरौँ न त भन्दाखेरि ऋण लिन तयार छैन मान्छे। बान्ने हो भने मात्र लाइन बस्छ। अब बिना धितो ऋण दिन्छु भन भने पनि दुई चारजना झुकिएर जालान्, अरू जानेवाला छैन। अब
हस्, धन्यवाद सोना भाइ, thank you.
हस् त, नमस्कार।